टिकटकमा एउटा कमेन्ट आएको, खोरको भुसमा किरा लाग्दा के गर्ने, जुन छालामा हुन्छ त्यस्तै हुन्छ हैन। पानी परिरहेको थियो, अहिले चाहिँ घाम लाग्यो, मौसम चाहिँ बब्बाल भएको। Guys, welcome to my new vlog. फेरि पनि स्वागत छ तपाईहरुलाई राजेश पोल्ट्री फार्ममा। आज डे 9 हो मेरो बेबीहरुको चाहिँ, आज डे 9 पनि हो। अनि बिहान चिसो चिसो थियो, अनि एकदमै अहिले चाहिँ पानी परिरहेछ क्या बाहिरतिर है। यसरी मैले पाल लगाइसकेको छु, बाहिरतिर पानी परिरहेछ। अनि मौसम चाहिँ अलि चिसै छ, चिसै नै छ भनौँ। अनि मेरो बेबीहरू चाहिँ यसरी बसिरहेछन् है। आज डे 9मा चाहिँ पानी पर्यो है त, यस्तो भइरहेछ। अनि फेरि कमेन्टको रिप्लाई भने दिनु नै छ होइन। आज चाहिँ टिकटकमा भएको कमेन्ट चाहिँ रिप्लाई दिनु। एउटा कमेन्ट आएको थियो है, त्यसमा चाहिँ के भन्नुभएको थियो, खोरको भुसमा किरा लाग्दा के गर्ने, त्यो किरा जुन छालामा हुन्छ त्यस्तै हुन्छ भन्नुभएको थियो। यो चाहिँ के भएको भन्दाखेरि तपाईँको चाहिँ खोरको भुसमा सेतो किरा देखिनु भनेको भुस धेरै ओसिएको, कुखुराको सुली र तापक्रम मिलेर है किरा पर्न अनुकूल वातावरण बनेको हो। यो चाहिँ तपाईँलाई थाहा छ, यस्तो किराहरूले चाहिँ कुखुरालाई एकदमै तनाव दिन्छ है, छालामा सर्ने हुन्छ। त्यही भएर चाहिँ छाला प्वाख बिगार्न सक्छ र विभिन्न सङ्क्रमण फैलाउने खतरा हुन्छ। यसलाई चाहिँ हामीले तुरुन्तै नियन्त्रण गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ अहिलेको अवस्थामा चाहिँ यो किरा लागिसक्यो भने चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ यो अवस्थामा चाहिँ। तपाईँ यस्तो अवस्थामा के भएको हुन्छ भन्दाखेरि हाम्रो भुस छ नि, यो डल्ला डल्ला परेको हुन्छ क्या, भिजेर है ओसिएर एकदमै डल्ला डल्ला परेको हुन्छ। भुस धेरै चिसो छ नि, त्यहाँ धेरै डल्ला पर्छ, किरा देखिएको हुन्छ। त्यति बेला चाहिँ त्यो भुसलाई तुरुन्तै कोट्याएर खोरभन्दा टाढा लगेर गाड्ने अथवा फालिदिने गर्नु पर्यो है। होइन भनेपछि अब तपाईँहरू फाल्न सक्नुहुन्न, त्यहीँभित्र अब होइन खोर्सिएर बनाउँछु भन्नुहुन्छ भने चाहिँ त्यसमा के गर्ने भने चुना छर्किनु पर्यो, स्प्रे पनि गरिदिनु पर्यो है। अनि नयाँ भुस अलिकति धेरै थप्नु पर्यो है, नयाँ भुस थप्नु पर्यो। अब यसमा चाहिँ किरा परेको भाग हटाएपछि चाहिँ राम्रो त्यहाँ राम्रोसँग चुना छर्किएपछि अनि त्यो बेस्ट हुन्छ क्या है। अब किरा परेको डल्ला डल्ला एकदमै ओसिएको छ भने त्यसलाई फालिदिने, अलिअलि सुक्खा छ किरा नपरेको ठाउँमा चाहिँ नफाल्दा पनि भयो। तर चुन भन्ने छर्किनु, अस्टोभेट वा लाइम पाउडर भन्छ यसलाई चाहिँ। अब यो चाहिँ तपाईँको भुसमा फाल्ने हो। भुसलाई राम्रोसँग रेक दाँतले माथि, दाँत भनेको चाहिँ तपाईँको यो औँला जस्तो हुन्छ नि, बजारमा पनि पाइन्छ। हामीले यो मैले बनाएको थिएँ, त्यस्तो पनि बनाउन सक्नुहुन्छ तपाईँले। यो मैले बनाएको, यो चाहिँ खोर्सिनको लागि बनाउने हो क्या भुसलाई है। यसरी खोसर्नुपर्छ, यसरी खोर्सियो भने चाहिँ खोर्सिन्छ है। यो मैले घरमै है नेपाली जुगाड लगाएको है, अरू सबै देशी जुगाड भन्छन्, हाम्रो पनि त देखाउनु पर्यो नि है। यो नेपाली जुगाड हो। अनि यहाँ चाहिँ बजारमा पाइने चाहिँ घुमेको हुन्छ है, औँला जस्तो ठ्याक्कै न घुमेको हुन्छ त्यो चाहिँ हो। यसले चाहिँ खोर्सियो भने ठ्याक्कै यस्तो यस्तो हुन्छ, 3-4वटा हुन्छ दाँत चाहिँ त्यसको, लामो लट्ठी हुन्छ हो। त्यसले चाहिँ खोर्सिने अनि चुना मिलाउने, अनि त्यसमा चाहिँ भेट वा लाइम पाउडर ल्याउने भेटनरीबाट है, यो भेटनरीमा पाउँछ, त्यो हाल्ने। अनि फेरि भुसमा अनि सुक्खा चुना है एकदमै पाउडर छर्किने र छर्किएर अनि त्यो खोर्सिएर मिलाउने। भुसमा चाहिँ ओसिएको, जहाँ ओसिएको हुन्छ नि त्यसलाई के गर्छ भनेपछि चुनाले है सोस्छ, गिलोपन सोस्छ है। अनि फेरि त्यसपछि चाहिँ किरा तथा जीवाणु मार्छ चुनाले पनि, यतिको काम गर्छ। र अर्को काम के गर्नु पर्यो भन्दाखेरि चाहिँ किरा मार्ने पाउडर हुन्छ नि, त्यो लिएर आउनु पर्यो। यदि किरा धेरै छ भने भेटनरीबाट गएर पसलमा त्यहाँ गएर चाहिँ है, अब तपाईँको साइपरमेथ्रिन वा डेल्टा मेन्थ्रिन पाउडरले पाइन्छ है एग्रोभेटमा, त्यो लिएर आउने। यसलाई चाहिँ भुसमा वा खोरमा चाहिँ भित्ता र यताउता कुना कानीमा चाहिँ होइन, अथवा खोरको दिवालमा छेउछाउमा होइन छेप्न सकिन्छ, यसलाई चाहिँ स्प्रे गर्न सकिन्छ है। ध्यान दिनु होला, यति बेला चाहिँ ध्यान दिनु होला, कुखुराले दाना चाहिँ नखाओस् है यसलाई चाहिँ फेरि है। अब पाउडर हुन्छ, छर्केपछि भुसलाई फेरि राम्रोसँग पल्टाउन पर्छ यसलाई चाहिँ, अनि फेरि स्प्रे गर्दा पनि हुन्छ। यो चाहिँ दानामा पानीमा नपरोस्, दाना पानी माथि गरेर ढाकेर यस्तो गर्नु पर्यो है। अब भुसको नियन्त्रण पनि गर्नु पर्यो है, यसलाई चाहिँ भुसको व्यवस्थापन गर्नु पर्यो, दैनिक भुस कोट्याउनु पर्यो। त्यस्तो भइसकेपछि चाहिँ तपाईँले प्रत्येक दिन होइन भुसलाई चलाइदिनुहोस्, हल्लाइदिनुहोस्, अलिअलि चुना छर्किदिनुहोस् है।
त्यस्तो गर्नु पऱ्यो डेली। अब त्यस्तो किरा पर्न थालिसक्यो भनेपछि है भुसलाई कम्तीमा दिनको है एकदेखि दुई पटक है दाँतेले त्यो है लौडीले पल्टाउने ओल्लाउने गर्ने है। अनि त्यसपछि ड्रिङ्कर पानी खाने भाँडो हुन्छ नि हो, त्यसमा चाहिँ हेरचाह गर्नु पऱ्यो। पानी पोकेर भुस भिज्ने छ भनेपछि चाहिँ बी केयरफुल, एकदमै केयरफुल हुनु पऱ्यो। त्यस्तो अवस्थामा चाहिँ पानी पोखिरहेछ भने चाहिँ पोखिन नदिने, अलि राम्रोसँग राख्ने, चुइन नदिने है। फुटेका भाँडाहरू छन् भनेपछि चाहिँ हटाइदिने। अनि भेन्टिलेसनको चाहिँ एकदम बवाल है, परको डाँडो देखिया जस्तै राम्रो खालेको बाहिरको भेन्टिलेसन पनि मस्त ब्याकग्राउन्डमा देखिने मिलाउनु पऱ्यो, हावा ओहोरदोहोरो हुने गरी है यसरी। अनि यदि किराको प्रकोप एकदमै छ भने चाहिँ तपाईँको खोरमा है, तपाईँको चल्लाहरूमा एकदमै प्रकोप छ भनेपछि किराहरूको चाहिँ कुखुराको उमेर होइन बेच्ने बेला भइसकेको छ भने लट निकालिसकेपछि खोरलाई भने राम्रोसँग है फर्मालिन वा कोर्सोलेटेड चाहिँ तपाईँहरूले चाहिँ औषधि प्रयोग गर्ने है। त्यो लटमा चाहिँ एकदमै कटाइसकेपछि तपाईँको लट गइसकेपछि चाहिँ एकदमै है किरा लागेको छ किनभने अनि त्यो भुस चाहिँ एकदमै है 50 मिटरको दूरीको टाढा भएर फाल्नु पर्यो। अनि यो भने किरा भने कस्तो हुन्छ भन्दाखेरि एकचोटि लागेपछि फेरि त्यो किराहरू कुनै न कुना कुना काप्चामा गएर रोकिएको हुन्छ। त्यही भएर त्यो कुना काप्चामा रहेको हुनाले अब त्यसलाई चाहिँ राम्रोसँग डिसइन्फेक्टेड है औषधि ल्याएर खोरमा राम्रोसँग दिवालमा, छतमा, माथि तल जहाँ पनि सक्नुहुन्छ त्यहाँ चाहिँ है अब त्यो औषधि छर्किने। अनि त्यसपछि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ 15 दिनको ग्याप राख्ने, 15 दिनको ग्याप राख्ने है। अनि सफा सुग्घर राख्नु पऱ्यो खोर। पानी परिरहेको थियो, अहिले चाहिँ घाम लाग्यो, मौसम चाहिँ बब्बाल भएको छ। अघि चाहिँ पानी परेर एकदमै होइन चिसो लाग्छ कि जस्तो भएको थियो, तर केही छैन। मौसम भनेको छिनछिनमा बदलिरहन्छ हाम्रोतिर चाहिँ। यस्तो बबाल लागिरहेछ पानी चाहिँ, बबालमा लागिरहेछ मौसम चाहिँ होइन। यो आजको डे 9 को भ्लग यहीँ बन्द गरेँ है। अर्को नेक्स्ट भिडियोमा डे 10मा भेटौँला। Okay, bye bye.